हेलो सो गाइज एभ्रिवान, नमस्ते। आज म पार्ट 2 लिएर आएको छु, श्रमदानको पार्ट 2। तर भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछोड्नु होला। भिडियो सुरु गरौँ त। चाउचाउ 10 वटा निकाल्नु न क्यारी। ल ल ल छिटो ल निकाल्नु न।
चार्जर हात।
ए हाम्रो दाई बुद्धिमान दाई ठिक छ नि है?
एकदम ठिक छ, एकदम आराम।
आराम आराम हो, गुड गुड। ल छिटो निकाल्नु न चाउचाउ 10वटा, 10 खाले। के को निकाल्थे यसो दुईवटीमा मै
पोलाटी चाहियो।
2 3
पोलाटी
6 7 8 9 10। ल प्लास्टिक ल्याउनु न, प्लास्टिक आफै जतो भयो नि आफै गर्नु पऱ्यो क्या रे। यो साउनी एउटा चाउचाउ फेरिमा।
फेरि पैसा नतिरी।
अँ पैसा नतिर ल।
त्यो हाल्ने कि अर्को हाल्ने?
चाउचाउ वाइवाई छैन यहाँ।
ऊ त्यो के हो? त्यो अर्को के हो त?
त्यो त अब त्यो वाइवाई नि, डुप्लिकेट वाइवाई हो त्यो।
होइन, ऊ त्यो अर्को के
आमा करेन्ट खानु हुन्न त्यो, बट त्यसले त मार्छ अङ्कल।
हो? त्यो करेन्ट हो। हो, त्यो
खोला ए यो हाल्नु न, ल्याउनु ल्याउनु क्या ढिलो अरे नि क्यारी।
एउटा बोरै चाहियो।
अँ बोरै चाहिन्छ हामीलाई त। हो यो त
4
10वटा,
2 5 खै 6 7 8 9, अब एउटा हाल्नु।
4,
कति भयो त्यहाँ गन्ती गर।
10 10 भइसक्यो, 10। अब दुईवटा भुजा, खै भुजा ल ल
दुईवटा बिस्कुट पनि हालिदिनु त
कति भयो
ल दुईवटा बिस्कुट।
परिहाल्यो।
त्यहाँ गन्ती गर्ने।
10वटा खगे कस्तो हामी त्यो उस गर्छौँ तपाईँको एउटा खाएर के हुन्छ?
गन्ती गर्नु के?
केही छैन के,
मैले ल्याउनु त गन्ती गर्नु परेन।
एउटा त साउजीले हाल्दै हो क्या।
हाल्दै हाल्दै हो।
भनेपछि उही साउजीलाई दिएकै बढी होला त्यसो भने।
अँ
1 2 3 4 5 6 7 8 9 10।
के साउजीले एउटा हालिदिनु हुन्न?
ए 10।
ल 10वटा, ल दुईवटा भुजा,
दुईवटा भुजा।
दुईवटा बुझा
अँ ल दुईवटा बिस्कुट
भाउजू, दुईवटा बिस्कुट पनि हाल्नु भइहाल्यो।
20 हाल्ने
कोकोनट हाल्नु न, हाल्नु 20 खाले हाल्नु नि, 10 खाले त तपाईँको पसला छैन त अनि होइन।
अँ, हुन्छ।
10 हाल्ने ऊ छ टप टप
पप टप टप हो खै यतापट्टि टप टप के के छ आज सर र क्या?
त्यहाँ टप टप छैन।
ए चाबी लाउने हो? तेरि कडा रहेछ,
सबले ओहोर छ नि त।
सबले वाच गर्छन् है। दुईवटा ल ल कति भयो लाउनु त? यो
40
दुईवटा भुजा आयो।
दुईवटा भुजा 35 हो नि त,
35 दुना 70 70 त्यो 200 10वटाको 200
70। अनि 70मा 40, 70मा 40 110। अनि त्यो 200 हो, ए 210,
300, अँ, 310 ल।
5वटाको 100 5वटाको 100 200।
210, ए अँ 310, 310 त हामीले अब त्यो कामरेसी लिएर आउँला।
के छ सत्य सौको छैन।
काम गरेपछि
अब त भुक्कै अङ्कल, म दिन्छु कि अङ्कल, ल्याउनु न।
त्यसो नि म दिन्छु कहिले नि। यो के हो?
ल 150, 110, 110 हो, 110 मैले दिन्छु।
110 बाँकी छ।
ल हेर्नु हेर्नु यहाँ पैसा देशी हेर्नु।
ल ल।
ए भुजा रहेछ। ल ल हिँड्नु, जाम जाम। ए चाउचाउ खाने हुन्छ,
के छ आज? सबै हुन्छ नि, झर्नु नि आज एक दिन त। हुन्छ, झर्नु है आज, झर्नु आज एकै दिन, एकै
आउनु न। अनि यसको पैसा तपाईँले तिर्ने हो, हो यसको पैसा यति तपाईँले तिर्ने हो।
हामी आज खाने है।
हामी खाँदा पनि तपाईँले तिर्ने हो, नआउनेले तिर्ने हो। जाउँ जाउँ अङ्कल।
यसो भात खाएर आज सबै हुन्छ नि।
अँ ल बुढा अनि भएन न अन्त यहाँ ऊ अङ्कल तिर्छन्, आएनन् अनि आन्टीले पठाउनु न अनि पैसा आउँदैन।
हामी खाजा खाने काम गर्ने।
यति भएपछि बल्ल पठाउँछन्।
अब खोला बढेसँगै खोलाका किनार किनारमा जाली बल्छी
माछा मार्ने क्रम चाहिँ एकदमै
तीव्र चाहिँ अब बिस्तारै बढ्छ यो तिब्री।
किनकि अब त्यो माछा चाहिँ पानी र सफा पानी।
खतरो निकाल्छ पाखा पाखामा। ओए पऱ्यो क्या भनेको त परेन यार। यता फेरि तिहारी थाप्ने क्रम जारी छ है। ल हेर्नुहोस् भेल भेलमा यसरी च्याट्ट पारेर तिहारी थापे केटोले। आज हाम्रो जनशक्ति नपुग्नाले एकुन्टा गरेर हामीले यसरी बोक्ने निर्णय गऱ्यौँ। जनशक्ति भएको भए त्यहीँसम्म पुग्थ्यो पास गरेर है, धेरै सहज पनि हुन्थ्यो। अब हामीसँग एकदम जनशक्ति एकदम एकदम कम भएका कारणले यसरी ओसार्न हामी बाध्य भयौँ। हजुरबा पनि आज आउनुभयो। हजुरबा
एकछिन यसो देखा पऱ्यो।
नातिको ज्यान खिन्छ भनेर हजुरबा आफै आउनुभयो।
हो। हो।
अब आफ्नो ज्यान अब यतिका वर्षसम्म खिसकियो, अब खियाउने नै हो होइन हजुरबा?
सकियो। हो त नि, हो।
त्यही भएर अब
कृषि ब्याङ्कले सराएको।
हजुर
कृषि ब्याङ्कले बुढो बनाएको।
हो। ल हिँड्नु हिँड्नु, तपाईँ यस्तो बुढाको अब आवश्यक पऱ्यो, अब के गर्नुहुन्छ त?
त्यो कृषि ब्याङ्कले हो त त्यस्तो बनाएको।
ल ल।
यो पहिरो नियन्त्रण गर्नको लागि गाउँ समाज आवश्यक रहन्छ। यो पहिरो कुनै व्यक्तिको मात्र होइन, केवल यो यहाँ बस्तीहरू बसाल्नु भएका सम्पूर्ण मानिसहरूको पनि यो पहिरो हो। यो पहिरोले तेरो मेरो उसको उनको कसैको भन्दैन हो। हामीले यो भूगोललाई रोकथामको लागि थोरै बजेट भए पनि भू संरक्षणबाट हामीले सहयोग पाएका छौँ। गाउँमा युवा जनशक्ति घट्दै जाँदा वृद्ध भत्ता खाएका बाहरूलाई हामीले अघि सारेर यस्तो काम लगाउन हामी बाध्य भएका छौँ। उहाँहरूले सके जति काम मजाले गर्नुभएको छ। उहाँहरूलाई हामीले केही गर्न केही भन्न नै मिल्दैन। हामीलाई पनि यस्तो फिल भइरहेको छ कि यस्तो बाहरूलाई हामीले कसरी काम लगाउँ भनेर हामीलाई पनि एकदम असहज फिल भइरहेको अवस्थामा आएर बाहरूले यति हेल्प गरिदिनु भएको छ। बाहरूलाई धेरै धेरै धन्यवाद छ। हेर्नुहोस् त, एउटा वृद्ध भत्ता खाएर घरमा बस्ने उमेरमा 50-60 केजीका ढुङ्गा उचालेर पास गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ है। माथिपट्टि पनि यसरी नै सिस्टमले काम भइरहेको तपाईँहरूले देख्नु भएको होला। ढुङ्गा पास मजाले गरिरहनु भएको छ। जाली जुन त्यो वर्क स्पोर्टसम्म जुन त्यो जाली भर्ने ठाउँसम्म चाहिँ उहाँहरूले ढुङ्गा पास गरेर थुपार्नु भएको छ।
पानी खानुपर्छ र यो यो पानी खाने हो र?
आफ्नो एउटा खाने हेर्नु।
घडेरी गामको अर्को पानी ल्याए पो मिठो हुने, यो त नमिठो छ।
ऊभन्दा पनि मिठो छ यो झन्।
छैन।
छैन। घडी गाउँको त कोही बेला मिठो आउँछ, कोही बेला तेतो आउँछ।
हो, सङ्लो आउँदैन, धमिलो आउँछ। बोतला। ल सो गाइज, अब हाम्रो ब्रेक टाइम आधा घन्टा है। अब हाम्रो खाजा भने भुजा चाउचाउ र एउटा करेन्ट बिस्कुट अरे, कोकोनट बिस्कुट। अनि हात धुने ठाउँ चाहिँ हाम्रो एकदम बवाल ठुलो समुद्रमा हो है, समुद्रको सतहमा ल हेर्नुहोस् बवाल सतहमा। यो चाहिँ अब कतिपयले मान्छे थाहा होला, यो त रिङ्टीको रुवा हो। मजाले यहाँ हेर्नु, केही हुन्न बाबा।
के हो, के हो?
पहिला यहाँ पहिला जाली भर्दाखेरि धोबिनीको जरा खोज्ने एउटा ठेक्का थियो।
अब श्रमदान गर्न आएको बेलामा खाजा चाहिँ भुजा र चाउचाउ। चाउ एउटा चाउचाउ नि, एउटा चाउचाउ नि दिने आना है। यहाँ 11वटा हालेको, एउटा लिएर जानु। कस्तो छ ठुलो बा खाजा? हो? ल अब अन्तिम अन्तिममा हामीले अब आजको श्रमदान अन्तिम अन्तिममा पुरा खाऊँ। आमामामा केटाहरूले उठाएको यहाँ हेर्नु न। लले लले
काकालाई नै द्याल।
राख्यो त्यहाँ। ल अब यति लास्ट हो नि त जाली यहाँको दाइ, यति हो नि। तल फाउन्डेसनको जाली चाहिँ ल हेर्नुहोस्, उहाँसम्म 10वटा कतिवटा अरे?
12वटा।
12वटा जाली यहाँ।
उताबाट खिच्न जा, उताबाट।
ए त्यताबाट मैले बकाइदाले खिचिरहेको छु।
त्यता माथि खिच। अब बाँकी उता भन्।
अब बाँकी हो त्यहाँ ऊ त्यो खोजमा हो यो जाली देख्नु भएको नि, त्यो कतिवटा छ त्यहाँ?
त्यहाँ 7 4 11, 11वटा छ।
11वटा त्यहाँ। अझ ठुलो त अझ यता माथि है?
माथि दुईवटा स्टेप त्यहाँपछि माथि ठुलो।
ल ठिक छ। माइलो के छ यार?
ठिक छ।
ल ल ठिक छ, काम हान्नु पऱ्यो, हान्नु पऱ्यो। ल ल हेर, ल त्यो आमा, ल ढुङ्गा फाल, अलि उचाल न। पक पक। अब त्यहाँ त अहिले यसो मिलाउनुहुन्छ ट्याक्क। मान्छे आज यो जाली भरेर सकेपछि सब लाहापाहा। ल ठिक छ। हाम्रो ठेकदार साहब है हेर्नु, ए दाइ सरी। ल यो लगभग हाम्रो ठेकदार साहबले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ होइन। यो अब अरूले छोडेर अब गर्न सक्दिनँ भनेर छोडेर जाँदा पनि तपाईँले हात लिएर मजाले बकाइदाले म सक्छु भनेर आँट लिएर का साथ अघि बढेर चाहिँ अब हाम्रो जाली यति चाहिँ भरिसक्यो।
भरिसक्यो। हामी सम्पन्न लगभग हामी 15 दिनमा सबै पुरा गर्छौँ।
ल उहाँले बोलेको पुरा हुन्छ हुन्न, म निरन्तर हुन्छु यहाँ फेरि, यति कुरा चाहिँ विचार गर्नु है। ल अब लाहापाहा लाए। ल सुड्डोहरू सब गलितिर छन् आज, एकदम थकित अवस्थामा छन् हेर्नु। अब म पनि यस्तो अब अवस्थालाई हेर्नु पऱ्यो, यस्तै हो होइन। अङ्कल आजको काम कस्तो भयो?
आजको काम राम्रै भयो ढुङ्गा लगभग 10 टिप जति ढुङ्गा माथि तानियो।
समग्रमा। ठिक छ नि, भोलि नै आउनु सकिन्छ नि? 2 दिन गल भयो मान्छे त भोलि नै आउने हो। 2 दिन अस्ति नै आएको, भोलि र पर्सि। ल
भाइ यो हाइट मिलेन भने त तलै खिच है, तल तल माथिको माथिको तलको हाइट मिलेन।
ठुलो बा यो श्रमदान कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो? राम्रो श्रम गर्ने भने त अब राम्रो।
राम्रो छ होइन? यसलाई अब सफल पार्नको लागि नै हामी यति चाहिँ गाउँले जुटेका हौँ त होइन, पहिरो रोकथाम अलिकति केही हुन्छ कि भनेर हो। यो निरन्तर बगिरह्यो यसलाई अब एक वर्ष यति थामिनी भयो भने त कमसेकम अडिने भाषा त भन्ने कुरा हुन्छ नि त होइन? एकदम।
तर माथिको चाहिँ लेभल मिलाउने हो, अब के गर्ने त्यस्तै।
ल ल सो गाइज, अब चाहिँ आजबाट चाहिँ झाराको काम इनकम्प्लिट भइसकेको छ। गाह्रो रिक्सी काम छ यहाँ होइन। ताल पऱ्यो भने अब यताको भित्तो नि झर्न सक्छ, अनि यतापट्टिको भित्तो पनि झर्न सक्छ। सो है एकदम रिक्स हुँदा हुँदै पनि हाम्रा गाउँका कालु दाई र थमे अङ्कलले चाहिँ, अनि यो आयुष भाइ पनि अब हिजोबाट आइरह, हिजोबाट होइन त,
मेरो नाम भन्नु न। अस्तिबाट कसम
हिजोबाट आइरह। यो पहिरोले चाहिँ दुःख दिनु हुँदैछ। अब यो रोकथाम भयो भने त भयो, अझ यो रोकथाम भएन भने के हुन्छ, लगभग एउटा गाउँ नै सर्लक्कै जाने सम्भावना बढी हुन्छ। यस्तो ठाउँबाट हिँड्नु पऱ्यो ल हेर्नु। यसका बाजे पहिरो जानाले हामीलाई दुःख यार, यत्रो छ ल हेर्नु न है। अनुहार हेर्नु न अनुहार, मासले कुकुरलाई देला नि नखाने जस्तो छ यार
बिचरा नभन्ने
कसम। कस्तो थकाइ लाग्यो तँलाई के थाहा यार। गएर गएर मजाले तेल लाउने मान्छे पाए पनि मैले लाउँथेँ यार।
मलाई पनि काम गरेको नि
ढाड त यस्तो भए, यो पाखुरा त्यस्तो भए,
भन्नु खोज्दिनँ नि त।
खोज्न त अब खोज्ने नै हो, अब खै अलिक टाइम लाग्छ। रक क्लाइम्ब हुँदैछ है guys. Oh my god, rock climb हुँदैछ, रक क्लाइम्ब। अलि माथि गर्न, यसलाई यस्तो गर्न।
होइन भन्ने हो नि त, भरे क्रप गरेर हाल्नु है, क्रप गरेर।
ल रक क्लाइम्ब हुँदैछ ओ यार। अब च्याम्पियन हुन मात्र बाँकी छ है। हेड च्याम्पियन, अब च्याम्पियन यताबाट अगाडिबाट देखाउने हो नि यार। Old rock climb champion. Trophy ट्रफीले ट्रफीले भाइ, ट्रफीले ट्रफी ट्रफीले। ओ ल ल ल ल, हेलमेट हेलमेट सब त हेलमेट खोइ, हेलमेट हेलमेट। ए दाइहरू कति छिटो आउनुभएको त नि,
हेलमेट यहाँ राइडिङ हुँदैछ, राइडिङ गाइड भन्नु
कति छिटो आउनुभएको त? अन्त उकालो रक क्लाइम्ब गर्न होला। ल यति भयो सीताले नि स्कुटर सिकी। ल हो, ल ल कुदा कुदा हो बस टर्निङ कहाँ लौ, यहाँ त हाल्न पऱ्यो नि।
भिडियो बनाए राम्रोसित चलाउनु ल जानु है त।
ल ल राम्रोसँग ल स्टार्ट गर, हो स्टार्ट गर, ल धकल धकल दाइ खै स्टार्ट गर्न आएन। ल चाबी अफ हानेर स्टार्ट हुन्छ। क्लच लिन अलि मजाले। गयो क्या ल, चेट्टा पुतली भएछ एकछिन। ल कस्तो जाने है।
होइन यो
ल ए बाबा ल ल कुदा बस। ल ल ल ल चढ्यो चढ्यो चढ्यो। ल दाइ धकल धकल न बस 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 बस।
के छ मलाई त्यसरी भएन भयो पछाडि लैजाऊ न।
बस यता जाँदैछ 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 जाँदैछ, ल गयो गयो। बस यहाँ फेरि गाह्रो पऱ्यो है, धकल धकल्नु हो त्यहाँरी। बस ल गयो गाइज, ल गयो, ल केटो पनि यता गयो। आजको भ्लग यहीँ अन्त्य हुन्छ। Thanks for watching, keep watching, keep loving, keep supporting. Okay, bye.